ल है गाइज, आज चाहिँ हामी न्याउली झरना हेर्नको लागि गइरहेको, तर बाटोहरू बनिरहेको रहेछ। उतापट्टिको बाटो हो एक्चुअलमा चाहिँ, तर आज चाहिँ उताबाट रोड बनेको हुनाले हामी चाहिँ यताको बाटो आएको है। यताको बाटो चाहिँ जङ्गलै जङ्गल रहेछ। बाइकलाई उहाँ ऊ तल छोडेर अनि हामी चाहिँ यसरी आएको। अब ऊ हाम्रो सबी म्याम, मेरो श्रीमतीज्यू हिँड्दै हुनुहुन्छ जङ्गलमा, अनि हाम्रो सम्धीज्यू अगाडि अगाडि जाँदै हुनुहुन्छ। अब न्याउली झरना पनि अब सायद आइगयो होला। अब यो जङ्गल कटेपछि अनि त्यसपछि तपाईँहरूलाई म न्याउली झरना देखाउँछु। जहिले पनि तपाईँहरूले बर्खामा ठुलो परेको धमिलो धमिलो टाइपको न्याउली झरना हेर्नुभएको थियो। अब म सङ्लो एकदम मिडियम मिडियम टाइपको पानीवाला झरना, न्याउली झरना देखाउँछु। तर के गर्नु, बाटो यस्तो छ। आहा, कति राम्रो प्याउली फुल फलेको हो। योलाई भन्छ प्याउली फुल। प्याउली फुललाई टिप्छु म र मेरो राम्री प्याउली मायालाई दिन चाहन्छु। कति धेरै प्याउली फुलहरू फलेर रहेछ। यो अब हामी सायद न्याउली झरनाको नजिक आइरहेको छ, आइपुगेको छ। याहू! तर हामी अपोजिट साइडबाट आइपुगेछ। के गर्नु, उतापट्टिको साइडमा जानुपर्ने। ऊ यो साइडमा गएर त्यहाँ सबैले चाहिँ त्यहाँबाट फोटो खिचेर अनि यो चाहिँ झरनाको चाहिँ हाल्थ्यो सबैले। तर हामी चाहिँ अब उतापट्टिबाट यस्तो बाटो बनेको छ कि, अनि यो बाटो बनेकोले चाहिँ यहाँबाट बाटो यसरी खनिदिएको छ, अनि माथि आउने बाटै छैन। सो हामी चाहिँ अर्को बाटो आएको, अनि अर्को बाटो यस्तो जङ्गलै जङ्गल रहेछ। अनि झरना हेर्ने ठाउँ पनि अलिकति अपोजिट पर्दो रहेछ क्या। अब उताबाट भने सिधै देख्थ्यो है, अब यहाँबाट चाहिँ अलिकति अनक्लियर टाइपको देख्दो रहेछ यत्तिको है। ठिकै छ, यत्तिको पनि एकदमै राम्रो देखिरहेको छ हाम्रो न्याउली झरना। अनि हाम्रो न्याउली झरनाको भ्यू पोइन्ट चाहिँ यता हो। यहाँ हाम्रो न्याउली वाटरफल भनेर लेखेको छ। अनि त्यसको मुनि त्यो डन्डातिर अगाडितिर बसेर चाहिँ मान्छेहरूले फोटो खिच्छ। त्यस्तो फोटो खिच्दाखेरि चाहिँ हाम्रो यो झरना, न्याउली झरना चाहिँ छर्लङ्गै एकदम क्लियर आउँछ। ल हेर्नुहोस् है त न्याउली झरना। अब न्याउली झरनाको अपोजिट फेरि हाम्रो यस्तो यस्तो ठाउँहरू छ। तल तल झुलुङ्गे पुल छ, यता यस्तो छ। उता एकदमै हामी चाहिँ अहिले तातोपानी मेलाबाट आएको। तपाईँले अनुहार हेरेर थाहा पाइसक्यो होला हाम्रो आँखा सुन्निएको, एक रात सुतेकै छैन, आँखा झिमिक गरेकै छैन। यहाँ उहाँ पनि अलिकति थकित अवस्थामा हुनुहुन्छ। यहाँ आँखा सुन्निने, चाउरी पर्ने, ओठ फुट्ने भएर कस्तो हालत भएको छ। हेर्नुहोस् अब झरना कस्तो देख्छ, न्याउली झरना। कुन स्विमिङ गर्न सक्छ,